पाथीभरा मन्दिर प्रवेश।
ठुलो राम्रो।
हामी पाथीभरा मन्दिर जाँदैछौँ।
तर हामी हिजो गएको
सबै घरहरू रातो जस्ताले उगारेछ।
हिजो फुलपाती राम्रो लाग्यो। सिधै अगाडिबाट गर्नु न।
हेलो, पाथीभरा मन्दिर जाँदैछौँ हामी। यहाँ स्थानीयले भनेअनुसार यहाँ पहिला सिँढी थिएन रे, अब अहिले सिँढी बनाएर माथि जानको लागि चाहिँ सहज रहेछ। सबै सिँढी नै सिँढी रहेछ, पहिला चाहिँ थिएन भन्ने कुरो यहाँ सुन्नुमा आयो।
देख्नु भएन टाढा टाढा।
यो पहिलाको पुरानो बाटो, यहाँ आउन चाहिँ मनाइ गरेर रहेछ, क्रसको चिन्ह।
आम्मामा बाबुलु
यहाँ बाटो धेरै नै ठाडो देखिएको छ, तैपनि हामी हिम्मत जुटाएर जाने कोसिस गरिरहेछौँ,
पुरै उकालो पो रहेछ है।
किनभने मन्दिरको दर्शनको लागि जति दुःख जति पीडा भए पनि हामी दर्शन गरेरै छोड्छौँ है। ल हेर्नुहोस् साथी हो, कतिको उकालो छ यहाँ। नानी त हेर न, मेरो जीवन सङ्गिनी हिँड्न नसकेर थाकेको अवस्था, आराम गर्दैछिन्। ल हेर्नुहोस् हजुर, धेरै उकालो रहेछ, लगभग स्वयम्भूको मन्दिरको जस्तै उकालो रहेछ यहाँ। तर केही छैन, धैर्यको साथ हामी अघि बढ्दैछौँ। बाफ्रे बाफ, उकालो। ल लगभग आधी बाटो भयो कि भन्ने मलाई अनुमान लागेको छ। यहाँ सायद यो प्रतीक्षालय हो कि, अझै उकालो बाँकी नै छ। हामी चाहिँ अघि बढ्दैछौँ हजुर। गाह्रो छ उकालो चढ्ने बानी नभएर। पाथीभरा माताको दर्शनको लागि हामी अघि बढ्दैछौँ, जसरी नै दर्शन गर्नै पर्छ। ज्याकेट नलाइकन आउँदा पनि हुने रहेछ नि है, त्यसै गर्मी हुने रहेछ, जोडले हिँड्दा हिँड्दै थाक्यो नि जोडले। पाथीभरा मन्दिर निर नजिकै आइपुगिसकेका छौँ हामी।
उकालो छ धेरै, झर्दा चाहिँ सजिलो हुन्छ।
झर्दा त सजिलै हुन्छ नि टाढो छ। पछि केबुल कार बनाएपछि।
सजिलो हुन्छ। ल 420 भयो भन्नुभयो। ल पानी अलिकति सुन पर कि यहाँ।
हँ?